Rápido र despacha-teमा फरक के छ त? Rápido भनेको छिटो, despacha-te भनेको पनि छिटो गर भनेर भनेको हो, हैन? नेपालीमा अलिकति गाह्रो छ त्यसलाई छुट्याउनलाई कुन खेमा लगाउने भनेर। तर rápido भनेको छिटो भनेको चाहिँ जुनसुकै कुरालाई छिटो भन्दाखेरि लाग्छ भनेदेखि despacha-te भनेको चाहिँ कस्तो छ भने हतार छ, छिटो गर भनेको हो कि हैन, एउटा स्पेसिफिक सिचुएसनमा लाग्छ त्यो भनेको चाहिँ, हैन। अब इङ्ग्लिसमा चाहिँ अलिकति फरक देखिन सक्छ। Rápido भनेको फास्ट हो भनेदेखि चाहिँ despacha-te भनेको चाहिँ हरी अप भनेर भनेको। अझ धेरै प्रष्ट पार्नको लागि म एउटा एउटा इक्जाम्पल दिन्छु। Rápido. Como posso aprender português mais rápido? Como posso aprender português mais rápido? Rápido. म कसरी पोर्चुगिज भाषा छिटो सिक्न सक्छु? छिटो। Despacha-te को उदाहरण हेरौँ अब। Se queres que te levo no meu carro, despacha-te. Se queres que te levo no meu carro, despacha-te. त्यो भन्न खोजेको चाहिँ मैले पुर्याइदिने हो भने छिटो गर भनेर भनेको के, जस्तो तयार भइरहेछ, रेडी भइरहेछ हैन, ल मेरो गाडीमा जाने हो भने चाहिँ छिटो गर है भनेर भन्छ नि, हो त्यस्तो सिचुएसनमा चाहिँ फेरि despacha-te भन्ने युज गर्दछौँ। यहाँ कसैले चाहिँ कमेन्टमा बोरा बोरा भनेको भन्नुहुन्छ, कसैले चाहिँ com pressa भन्ने हुन्छ हैन, त्यो चाहिँ सबै एउटा मिल्दैन। Despacha-te भनेको चाहिँ तयार भई गइहालौँ भनेर भनेको हो, तर जाउँ भन्नलाई पहिला त तयार हुनु पर्यो नि त, छिटो सक्का भनेको हो कि जे गरिरहेको छ छिटो सकाउ गइहालौँ भनेर भनेको हो। Despachar भर्बबाट आउँछ हैन, अनि त्यसको अर्थ भनेको चाहिँ केही कुरा पठाउनु, केही कुरा तयार भएर पठाउनुलाई भन्छ। तर यो एक्सप्रेसनको रूपमा युज गर्दाखेरि चाहिँ हतार छ छिटो गर भन्न खोजेको हो त्यो भनेको चाहिँ। तर हतार छ छिटो गर, हरी अप भन्नु र rápido छिटो भन्नुको चाहिँ अर्थ फरक रहेको हुन्छ फेरि है। É isso.